राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आठौँ राष्ट्रिय रनिङ शिल्ड दोहोरी गीत प्रतियोगिता 2081 को आयोजना गरेको छ। यो प्रतियोगिताको चितवन शाखा चाहिँ व्यवस्थापकको रूपमा रहेको छ। चितवन शाखाले व्यवस्थापकको रूपमा रहेर काम गर्दै गर्दा के के काम गरेको छ भन्ने सन्दर्भमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल चितवन शाखाका अध्यक्ष कृष्ण भट्टराई हामीसँग हुनुहुन्छ। कृष्णजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
अब भोलिदेखि ठुलो कार्यक्रम, भव्य कार्यक्रम दोहोरी प्रतियोगिता हामी गर्दैछौँ, आठौँ संस्करणको राष्ट्रिय रनिङ शिल्ड प्रतियोगिता।
हजुर हजुर हजुर,
अब व्यवस्थापकको रूपमा चाहिँ चितवन शाखाले के के गरे अथवा हजुरहरूले के के गरिराख्नु भएको छ, यसो जानकारी गराइदिनुहोस् हामीलाई।
धन्यवाद सर। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको आठौँ रनिङ सिल्डको लागि चितवनलाई जुन स्थानीय व्यवस्थापन भनेर जिम्मा दिनुभएको छ, यो स्थानीय व्यवस्थापनमा यहाँ भएका सङ्घ संस्थाको समन्वय गर्नेदेखि यो स्थानीय उपलब्ध गराउनेदेखि लिएर विद्युत खानेपानीका समस्या ती छन् सबै जोड्ने कुराहरू र यहाँका जुन यो स्थानमा रहेका छन् ती टोल सुधारलाई खबर गर्ने कुराहरू र केन्द्रले लाई सहयोग गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। र यो अहिले धमाधम यहाँ स्टेज कामहरू पनि बनिरहेको छ र हामीले उहाँले जे कुरामा उहाँलाई अप्ठ्यारो परेको छ त्यो चाहिँ हामीले सहजताका साथ निभाउने काम गरिरहेका छौँ।
अब उद्घाटन अगाडि झाँकी सहितको परिक्रमा होला, त्यो बाहेक यहाँले भने जस्तै खानेपानी अथवा विद्युत र शौचालय एकदम महत्त्वपूर्ण कुरा हुन्। यो कुराको लागि स्थानीय सरकारसँग अथवा तपाईँ वीरेन्द्र क्याम्पसको डिग्री भवनमा गर्दै हुनुहुन्छ क्याम्पससँग के कस्तो समन्वय भएको छ, यसको पनि अलिकति जानकारी दिनुहोस् न कृष्णजी।
यो बिल्कुल हाम्रो यो सेवा नाफारहित संस्था भएको कारणले गर्दा पनि यतापट्टि वीरेन्द्र बहुमुखी क्याम्पससँग हामीले सहकार्य गरेर अलि अस्थायी रूपमा हामीले विद्युत जडान गरिसकेका छौँ र खानेपानीको लागि पनि उहाँसँग प्रमुखसँग हामीले सहकार्य गरेका छौँ र अहिले हामीले पाइप बिछाउने काम अब एकछिनमा सुरु गर्छौँ। र अब यो शौचालयको लागि महानगरपालिकासँग एउटा मोबाइल शौचालय भन्ने हुँदो रहेछ, त्यो ल्याएर हामीले व्यवस्थापन गरिसकेका छौँ। र अझ अब स्टलहरूको लागि खानेपानी अभाव हुन्छ कि भनेर अब यताबाट हामीले पाइप लिएर आएर जोडजाडको काम अब सुरु भइहाल्छ।
भनेपछि खानेपानीको लागि हामी व्यवस्था गर्दैछौँ, शौचालय भरतपुर महानगरपालिकाले व्यवस्थापन गर्ने भनेको छ। त्यो अलावा दैनिक रूपमा सरसफाइ गर्ने काम पनि गर्नुपर्ने छ, धेरै मानिसभन्दा फोहोर हुनसक्छ। यो खाले तयारी पनि गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ, के छ?
यसमा अब यसको फोहोर हुन्छ, यसमा सरसफाइ गर्नको लागि बिचबिचमा डस्टबिन राख्ने हामीले कुरा भएका छौँ जताततै नफाल्नेको लागि। र त्यसमा म पनि हाम्रा जुन साधारण सदस्यहरू हुन्छ उहाँहरूलाई पनि यो स्वयंसेवकमा परिचालन गरेर यसको चाहिँ व्यवस्थापन गर्ने काम हामी गर्छौँ।
अब स्वयंसेवकहरूको परिचालन त महत्त्वपूर्ण कुरा पनि हो, किनकि लोकगीत सङ्गीत सुन्न आएका मान्छेलाई बस्नुहोस्देखि यहाँसम्म बस्नुहोस् त यता यतापट्टि बस्नुहोस् भन्नेदेखि पानीको व्यवस्था यहाँ छ, शौचालय यता है भन्ने कुराका लागि कतिजना जति साथीहरू हुनुहुन्छ अथवा कसरी गर्दै हुनुहुन्छ, पालो बाँडेर गर्दै हुनुहुन्छ कि?
हामीसँग जति साधारण सदस्य हुन्छ, कार्य समिति सदस्य हुन्छ, हामीले त्यहाँ आफ्नो एउटा भागभन्डा गरेका छ काम। र वृद्ध बुवा आमा जो लोकदोहोरीलाई अत्यन्तै माया गर्नुहुन्छ उहाँहरूको लागि अगाडि राखेर उहाँलाई बस्नको लागि व्यवस्थित गर्ने होइन। अब उहाँहरू कति अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा लगेर राख्ने, भिडभाड बढी हुनसक्छ, उहाँ जो वृद्धहरू हुन्छ उहाँलाई चाहिँ सुरक्षितसँग ल्याएर राख्ने र लैजानेसम्म हामीले एउटा व्यवस्थापन गर्दैछौँ। यसको लागि भने अब यतापट्टि यो फोहोरहरू चाहिँ नहोस् भनेर बिचबिचमा डस्टबिन राख्ने र सूचना पनि प्रवाह गर्ने, यसरी फोहोर नगरिदिनुहोस्, फोहोरले गर्दा हाम्रो वातावरण प्रदूषण हुन्छ भन्ने सूचना पनि हामीले स्टेजबाट भन्ने र त्यसको समन्वय गर्ने काम हामी गरिरहेका छौँ।
अब कि हिउँदयाम सकिन थाल्यो, फागुनको अन्ततिर आएर कार्यक्रम भएको छ कि यो कार्यक्रम अझ एक महिना जस्तो अगाडि गरेको भए पनि मौसमको एकदम अनुकूलता हुन्थ्यो। अब प्रतिकूल मौसम हुने बेलामा आयोजना गरिराख्ने भएपछि कोही मान्छे शारीरिक रूपमा बेहोसै होला के होला, उसलाई हस्पिटल लैजाने अथवा यहाँ ल्याउने अथवा हावाहुरी आएर अरू केही विध्वंस गर्यो भने हामीले यसरी व्यवस्थापन गर्न सक्छौँ है भन्ने वैकल्पिक केही तौर तरिका पनि सोचिराख्नु भएको छ कि होइन, हामीले गरेपछि केही हुन्न भन्ने मानसिकतामा हुनुहुन्छ तपाईँहरू?
हजुर, होइन, यो मौसमसँग त कसैले सक्दैन, यो भवितव्य घटनालाई अहिले परिकल्पना गर्न मिल्दैन। तैपनि हामीले स्वास्थ्य सेवाको लागि मौलाकालिका अस्पतालसँग सहकार्य गरेर हामीले एकजना डाक्टर 3जना नर्सको व्यवस्थासहित एम्बुलेन्स रेडी पोजिसनमा राख्ने प्रबन्ध गरेका छौँ।
भनेपछि यहीँ नै चिकित्सकहरू हुनुहुन्छ, यहाँ उहाँले गर्न सक्नु भएन भने उहाँलाई तत्काल एम्बुलेन्सबाट चाहिँ हस्पिटलसम्म लैजाने प्रबन्ध गर्नुभएको छ।
हजुर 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 हजुर,
त्यो भएपछि त निर्धक्कसँग यहाँ आउँदा चाहिँ हुने भयो।
निर्धक्कसँग यो हाम्रै कार्यक्रम हो। हाम्रो एउटा सौभाग्य के हो भने केन्द्रले जिल्लालाई पत्याएर यो हामीलाई एउटा सौभाग्य प्राप्त भएको छ र यसलाई हामीले सहजताका साथ स्वीकारेर हामीले सक्ने बलबुताले भ्याउनेसम्म हामीले स्थानीय व्यवस्थापन गरिरहेका छौँ।
अब यो स्थानीय व्यवस्थापनमा गर्दै गर्दा आयोजकले निम्ता दिएका मान्छेहरू आएपछि उहाँहरूलाई वासस्थानदेखि आदि इत्यादि कुरा पनि तपाईँहरूको भागमा परेको छ कि केन्द्रले नै हेरेको छ, के छ यो चाहिँ?
यो हाम्रो स्थानीय व्यवस्थापन हो। यो गाँस बास कपास यी कुराहरू चाहिँ केन्द्रबाटै परिचालन हुन्छन्। अब हामीले स्थानीय रूपमा भनेको केन्द्रका सम्पूर्ण साथीहरूलाई चितवनको बारेमा जानकारी नहुन सक्छ, सुरुमा यो हो। अनि हामी यहाँ स्थानीय भएको कारणले गर्दा यो ठाउँमा यो छ, यो ठाउँमा यो छ भन्ने सहजताका सायद बाटो देखाउने काम हाम्रो हो। अनि धेरै महत्त्वपूर्ण भूमिका भनेको चाहिँ केन्द्रको रहन्छ। अब अतिथिहरूलाई सत्कार गर्ने कामहरूदेखि लिएर त्यो चाहिँ सबै केन्द्रका बाटाहरू पर्छ।
भनेपछि स्थानीय रूपमा यहाँले यहाँका सङ्घ संस्थासँग समन्वय गर्ने, केन्द्रसँग समन्वय गर्ने, प्रदेश समितिसँग समन्वय गर्ने, आफ्नो संस्थालाई चलायमान बनाउने काममा चाहिँ एकदमै लागिराख्नु
मध्यस्थकर्ताको काम अब केन्द्रमा भएका सबै हाम्रा अग्रज कलाकारहरू जुन हुनुहुन्छ, अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सबैलाई यो चितवनको बारेमा थाहा नहुन सक्छ। त्यसमा चाहिँ उहाँहरूको पनि आफ्नो कार्य विभाजन छ। अनि उहाँहरूलाई पनि हामीले एकजना यहाँबाट एकजना व्यवस्था गरेका छौँ। जस्तो सांस्कृतिक व्यवस्थापनमा दीपक खड्काजी हुनुहुन्छ, त्यसको लागि हामीले यता विक्रम छेत्रीलाई दिएका छौँ। यसरी स्थानीय रूपमा परिचित साथीहरूलाई, हाम्रो कार्य समिति रहनुभएका साथीहरूलाई पनि कामको बाँडफाँड गरेर उहाँले जस्तो सेड्युल बनाउनु भएको छ, हामीले पनि त्यस्तै सेड्युल बनाएर उहाँलाई सहजताको मध्यस्थताको भूमिका हामीले निर्वाह गरेका छौँ।
हुन्छ। के चाहिँ यो जानकारीलाई धेरै धेरै धन्यवाद। अन्तिममा हामीलाई हेर्ने सुन्ने श्रोता दर्शकहरूलाई व्यवस्थापकका रूपमा अथवा चितवन शाखालाई व्यवस्थापन गरिरहँदा अनुरोध गर्नुपर्ने कुरा केही छन्?
सम्पूर्ण चितवनवासीहरूलाई यो अत्यन्तै राम्रो काम हो र हामी यो निःशुल्क दोहोरीको महाकुम्भ मेला नै हो। यो नेपालमा चलेका चर्चित कलाकारहरूको साथमा अत्यन्तै राम्रो दोहोरी, दोहोरीको रस के हो, दोहोरी कस्तो हो, दोहोरीको यो विकृतिको पाटालाई छोडेर दोहोरी कस्तो हुनुपर्छ र कस्तो गर्नुपर्छ भनेको हेर्नको लागि, अवलोकन गर्नको लागि सम्पूर्ण चितवनवासी, नवलपुरवासी, नवलपरासीवासी, मकवानपुरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुबालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ, धेरै धन्यवाद कृष्णजी।
धन्यवाद।
हस्।